अहम म हुँ, त्यसमा आकार कहाँबाट आउँछ? यो मायावी पदार्थले। जब मैं था तब हरि नहीं, अब हरि है मैं नाई, प्रेम गली अति साँकरी, जामे दो न समाई। जब मैं था, मैं भने म, भावले प्रकट गर्ने शब्दहरू, भावले जस्तो पनि भाषा बोल्छ, भाषाभन्दा भाव ठुलो। कसरी बोल्या छ? म छु, मैले यो काम गर्नुपर्छ, यो शब्द कति राम्रो छ। म छु, म हुँ भन्ने बित्तिकै त्यो शब्द के हुन्छ? कारमा चेन्ज हुन्छ, अहङ्कार। अहम भनेको संस्कृत शब्दमा म हुँ। जब यो अहम चाहिँ बाहिरको मायावी पदार्थमा, यसलाई तुलसीदासजी महाराजले भन्नुभएको छ कि गो गोचर जहाँ लग मन जाई, सो सब माया जानौ भाइ भनेको छ। माया भनेको देखिने तर नहुने, जस्तो इन्द्रेणी हुन्छ नि, टाढा केटकेटीमा कस्तो राम्रो इन्द्रेणी देखिन्छ नि, त्यहाँ नजिक गयो भने इन्द्रेणी आफै हराएर जान्छ। त्यो एउटा रङहरूको आकार। अहमले कुनै पनि कार्य गरौँ अथवा आफ्नो पासमा केही होस्, धन वैभव होस्, रूप होस्, विद्या होस्, अथवा चक्रवर्ती सम्राटै हौँ, राजै हौँ, प्रधानमन्त्री नै बनौँ, केही बनौँ, बनिसकेपछि फेरि त्यहाँ चाहिँ सहज भावमा भइयो गरियो के गर्ने, समयले यस्तै भयो भनेर त्यसलाई विदेही जनक जस्तो। त्यसकारण विदेही जनकलाई त्यत्तिकै विदेही भने होइन, उनी देह छँदैमा विदेह अथवा राज्य यसरी चलाउँथे। सम्पूर्ण राजश्रीहरू जस्तो याज्ञवल्क्य र त्यो बेलाका ठुल्ठुला धुरन्धर ऋषिहरूलाई साथमा लिएर उहाँले राज्य चलाउनुहुन्थ्यो। अब ऋषिहरूको, ज्ञानीहरूको, तपीहरूको साथमा बसेर यज्ञ चलाउँदाखेरि झै झगडा हुन्छ त। अहङ्कारमा यस्तो भइयो भनेर हिजो हो हल्ला भयो, अस्ति हो हल्ला भयो, अहम भएर वरपरको साथी मित्र सङ्गीहरू, वरपरको वातावरणहरू चाहिँ शुद्ध भावमा कसैलाई दबाब नदिने, कसैलाई दुःख नदिने आकार आउँछ। अहम म हुँ, त्यसमा आकार कहाँबाट आउँछ? यो मायावी पदार्थले। मेरो देह, शरीर, शरीर सम्बन्धी जति कुराहरू आउँछ, त्यसपछि देश काल समय परिस्थितिमा हामी कुन ठाउँमा जन्मेका छौँ, जातिको अहङ्कार हुन्छ। यो सबै झमेलाहरू, धन वैभव खली खेतको नि अहङ्कार हुन्छ। सानो सानोदेखि सबै के हो, मायावी पदार्थमा कनेक्ट हुने बित्तिकै मसँग यति छ, मेरो, म र मेरो भन्ने भाव हामीमा जति जति हाबी हुँदै आउँछ त्यति त्यति हामी अहममा सवार हुन्छौँ, हामी मायावी पदार्थमा सवार हुन्छौँ। मान पदवीमा कति पीडा छ हेर्नु न, दिएनन् मनमा पीडा भइहाल्यो। हाम्रो हातमा केही छ त, अर्काले दिएदेखि खुसी, नदिएदेखि दुखी। हामी अर्काको मनमा पनि सवार छौँ। संसारी चिजहरूमा, रूपमा, रङमा, वर्णमा सबै चिजको अहङ्कार हुन्छ। मै भने त्यही हो, म भने ठिक थियो के, तर ममा अरू मायावी पदार्थहरू सवार भयो। आँखाले देखा जति गो गोचर जहाँ लग मन जाई, आँखाले देखा जति गो भने इन्द्रिय, इन्द्रियहरू जति ठाउँमा चढ्दै गयो, जति ठाउँमा हेर्दै गयो, देख्दै गयो, मनले त्यसको चिन्तन गर्दै गयो, संस्कार बसाउँदै गयो, त्यसैको रूपहरू त अहिले हामी देखिरहेका छौँ, हटाउनै सक्दैनौँ, भित्र प्रेसर भएर बसिसकेका छ। त्यसकारणले हामी भन्छौँ कि सकिन बा, यतिका समय मार्गमा लागे पनि मैले आफ्नो स्वभावलाई ठिक गर्न सकिनँ, किनभने हिजोकै प्रेसर भरिसकेका छौँ हामीले। हेर्नु त, अहङ्कार र फेरि अन्धकार पनि सँगै छ। अहङ्कार अन्धकार हो, म कम्ता हुँ र हिँडाइ चलाइ बोलाइमा पनि सबैतिर के हुन्छ, झट्कारिने अहङ्कार हो। सहज भावमा बस्नु के हो, म मात्रै हुँ, चिजहरू हुँदैन। त्यसकारणले भाषाभन्दा भाव ठुलो रे के। यदि मेरो भनेर धेरै त्यसमा आसक्त भयो भने त्यो मान्छे अहङ्कारी हुन्छ।
अहङ्कारी हुन्छ। त्यहाँ अलिकति प्रभाव हुनु हुँदैन, त्यहाँ अलिकति तलमाथि भयो भनेदेखि समस्या भइहाल्छ। अहिलेको सत्तालाई हेर्नु त कति गाह्रो छ। हिजो एउटा सत्ता त्यही कारमा त्यही म र मेरो भनेर चाहिँ जेमा पनि औँला ठडाएर भएर ढल्यो। अथवा पहिलाका मान्छेहरूको उदाहरण भन्थ्यो, हिरण्यकश्यप, हिरण्यकश्यपको छोरो प्रहलाद कति आनन्दको थियो, तर हिरण्यकश्यप कस्तो थियो? हामीमै बसिया छ, हामीमै रावण बसिया छ र हाम्रै यो वरपरको वातावरण सिर्जना गरिदिने, आगो लगाइदिने, यो सबै द्वन्द्व गरिदिने यो हाम्रो अहङ्कारको त रूप हो। कारणले कबीर गुरुले यसलाई भन्नुभयो कि मेरा मुझमे कुछ नहीं, जो कुछ है सब तोर, तेरा तुझको सौंपता क्या लागे है मोर। श्रीमान श्रीमती मै हुँ मै हुँ मै हुँ, सबै उफ्रिरहेछन् मै हुँ भनेर। ठाउँ, परिवेश, देश, सत्ता सबै मै हुँ मै हुँ, हेर्नुहोस् मै हुँ भनेर त अहिलेको परिवेश यस्तो स्थिति आइसकेको छ। अहङ्कारले गर्दाखेरि कुनै बा भन्ने मान्छे पनि ढलेर जान्छन्, पछि बा लेन भन्ने मान्छे पनि ढलेर जान्छ। एउटा लेनमा कोही पनि हिँडेन भनेदेखि त्यहाँ ठक्कर खान्छ, गाडीको जस्तै ठक्कर अथवा वरपरको परिवेशसँग ठक्कर खाइन्छ खाइन्छ। बोल्नै नपर्ने कुरा बोले भन्छौँ। अथवा आफूलाई आफूबाट हामी कोसौँ दूर, आफू भनेको स्वरूप स्थिति, हाम्रो जुन भित्र बसेको स्थिति हो त्यो मायावी पदार्थबाट हजार गुणा पर छ। म आफूबाट त सबै कुरा भइरहेछ, म छु हजुरलाई देखिरहेको छु। मैले जब यो संसारमा आफूलाई बेच्न थाल्छु नि, मलाई बिर्सिन्छु र मैले बिर्सेर अनि बिर्सेपछि अरूलाई सम्झिन्छु के, ममा सवार हुने अरू अहङ्कारका चिजहरू, अरू अरू वैभव, अरू चिजबिज सबै मेरो मेरो भन्ने कुरामा लाग्छु र हरिलाई भेट्टाउन अथवा मैले आफूलाई चिन्दिनँ, स्वरूप स्थिति पाउँदिनँ। यो त सब अति साङ्करी प्रेमको गल्ली भने अत्यन्त साँघुरो छ। आँखा खोल्दा प्रेम, आँखा बन्द गर्दा ध्यान, आँखा खोल्दा प्रेम, यो दुईटा सूत्र मान्छेले जीवनमा लागू गर्यो भनेदेखि जहाँ पनि ध्यान पनि हुन्छ, व्यवहार पनि राम्रो हुन्छ। आँखा खोल्ने बित्तिकै सबैलाई मेरै समान हो, सबैजना मेरै रूप हुन्। सन्यास वृत्ति यही हो। सन्यास वृत्तिले यो चाहिँ मेरो मान्छे, यो चाहिँ फरक मान्छे भनेर देख्दैन, सबैजना एउटै रूप हुन्। नजिकमा कोही मान्छे आएर बस्या हुन्छन्, उनीहरूसँग कुराकानी हुन्छ। जो नजिक हुन आउँछन् गुरुहरूसँग त्यो नजिक हुन्छ। संसारमा जति जे गरे पनि सुख खोज्नु चाहिँ हुँदैन। सबैजनासँग नम्र भएर, विनम्र भएर हामीलाई हाम्रो स्थितिमा हजार मान्छेले प्रश्न उठाउँछन्। हाम्रो स्थितिमा सधैँ राम्रो कसैले सबैले भनिदिइरहन् भनेर आफ्नो हिसाबले सोच्नु हुँदैन। जस्तो छ त्यस्तैमा निर्वाह गर्ने, सहज भावमा बस्ने। दुई दिनको जिन्दगी छ, कटेर गइहाल्छ। थोरै समय थोरै स्थितिमा शान्त भएर बस्ने बानी भयो भनेदेखि त्यहाँ हरिको दर्शन हुन्छ, त्यहाँ क्षमाको भाव आउँछ, त्यहाँ सबै दैवी गुणहरू आउँछ। आजको यो मूल समस्या भनेकै अहङ्कार अथवा म र मेरो भन्ने भाव ज्यादा हावी भइरहँदाखेरिको यो आजको दुनियाँको र हाम्रो नेपालको समस्या पनि त्यही हो, हामी सबैको समस्या। कसरी समस्या समाधान गर्ने त? झै झगडा भइरहेछ, बाटोमा चाहिँ टायर बालिरहेछन्, यो सबैको समाधान अहङ्कारलाई कम गर्ने त हो। सबैले अहङ्कारको ट्युनिङलाई कम गर्ने, कम गर्ने बित्तिकै सबै समाधान हुन्छ, सबैजनासँग मेलमिलाप पनि हुन थाल्छ। तर प्रेममा फेरि कुनै किसिमको बाह्य म र मेरो भन्ने, मेरो म र मेरो, मैले यति जानेको छु, मैले यो परिवेश जानेको छु, मैले यो विद्या, यो कुनैले काम गर्दैन क्या। जब गुरुहरूको साथमा कोही महापुरुष अथवा कोही साधक चाहिँ गुरुको साथमा जान्छ भनेदेखि गुरुले उसलाई नाङ्गे झार पारिदिनुहुन्छ। अब तर दोष साधकमा के आउँछ, गइसकेपछि फेरि के जानेको छु भन्न ठान्छ, किताब पढ्छ, त्यो गर्छ, यो गर्छ। अब त्यही कुरालाई देखेर गुरुले भने यसले बुझ्या छैन, यसलाई उपनिषदको भाषामा अविद्या भनेको छ। हाम्रो बाहिरको सबै पढाइ अविद्या हो, किनभनेदेखि रोजीरोटी र म र मेरो अहङ्कार पुष्ट गर्नलाई बनाइया हुन्छ, फेरि त्यही भावमा जान्छ फेरि। त विद्या भनेको के हो? प्रेम हो। विद्या भनेको आत्मा हो। विद्या भनेको हरि हो। विद्या भनेको ईश्वर हो, परमात्मा हो। छोटो अवधिमा छोटो ढङ्गले काम गरेर बिताएर जानुपर्छ। हामीले के ठुलो समय लिएर आएका छौँ र थोरै समय लिएर आएका छौँ, के को लागि हामी उफ्रिरहेका छौँ, दौडिरहेका छौँ, के को लागि यो सबै झमेला गरे?
यही गर्दा गर्दै मान्छे 2-4 वर्षभित्रमा सबै चट हुन्छ। 6000 वर्ष पुरानो इतिहास हो इरानको, हेर्नु त, सबै मिसाइल हिर्काएर पुरानो पुरानो त्यस्तो राम्रो भवनहरू ड्याम ड्याम खसालिदिइरहेको छ। एउटा सानो अहङ्कार, म त्यसलाई छोड्छु र भन्ने अहङ्कारले सब ध्वस्त ध्वस्त बनाइदिइरहेछ। ऊ इरान अथवा अर्को देश पनि उसलाई म जसरी हुन्छ लुकेर हुन्छ कि जसरी पनि मार्छु भनिरहेछ। अहङ्कार यस्तो वृद्धि हुन्छ कि उसको पछि उसलाई हिर्काइन्छ, उसको पछाडि उसको दिमागमा हालिदिन्छ, पछि उनीहरू पनि त्यत्तिकै खुसी हुनु सक्छन् र उनीहरूको एउटा नागरिक मात्रै भेट्टायो भने पनि उनीहरूले त्यही अनुहार देखेर उसलाई हिर्काएर मारिदिन्छ। गल्ती कसैको पनि हुँदैन। फेरि हाम्रो देशमा पनि अहिले यही हो, अहङ्कारको लडाइँले गर्दाखेरि साँडेको जुदाई बादशाहको मिचाई भने जस्तै हेर्नु त, यो सबैजना सहज भावमै छन् नि, सबैजना मङ्गलै भावमा बसिरहनु भएको छ, कसैले केही भन्नुभएको छ? तर बजारमा झगडा छ, सहरमा झगडा छ, म र मेरो भनेर सबै पैसाले किनेका छन्, अहङ्कारलाई पुष्ट गर्नलाई त्यही किसिमले प्रशिक्षण गरेका छन्, अहङ्कारमाथि आगोमाथि आगो दन्किरहेको छ। यो सबै कुराहरू चाहिँ हामीले काहीँ टाढा जानै पर्दैन। कहाँबाट दुःख आयो, कहाँबाट द्वन्द्व आयो, कहाँबाट झमेला आयो, यो घर घरको कथा पनि यही हो। र टाढा केही हेर्न नै पर्दैन, यही हाम्रो वरपरको कथा हेरेर हामीले हाम्रो जीवनलाई हेर्नुपर्छ। सुन्दर शान्त हाम्रो देश हो, हाम्रो स्वतन्त्र अग्रजहरूले स्वतन्त्र राज्य दिनुभयो। तिमी नै के छौ? शान्त स्वरूप हो, मङ्गल स्वरूप हो। यो स्वरूप, यो यसमा कहिले स्ट्राइक हुँदैन, कहिले त्यहाँ झैझगडा हुँदैन, कहिले आगलागी हुँदैन, कहिले त्यहाँ हडताल हुँदैन। हाम्रो स्वरूपमा बसेदेखि के हुन्छ हेर्नु त। अहिले मैले भने जस्तै शान्त भएर निर्वाहको लागि सहज भावमा बस्यो मात्रै भने पनि प्रतिशोध न यो न त्यो, निरपेक्ष भाव। कबीर आप ठगाइए और न ठगिए कोई, आप ठगे सुख उपजे और ठगे दुःख हो। हेर्नु त, सबैलाई ठग्ने, यत्र तत्र सर्वत्र आफ्नो हृदयमा पनि द्वन्द्व, परिवारमा पनि द्वन्द्व, हाम्रो समाज, राष्ट्र, राजनीति, जे जे शब्द राखेर जति जति बोल्यो सबैतिर द्वन्द्वै द्वन्द्व, द्वन्द्वात्मक। त्यस कारणले भने हो अहङ्कार भनेकै द्वन्द्व हो। प्रेम गली अति साँकरी, प्रेमको गति अथवा प्रेमको भूमिका यति साँघुरो छ कि हामीले त्यसलाई निर्माण गरेकै छैनौँ, प्रेमको भाव हामीले मनमा ल्याएकै छैनौँ। खालि म म म म भन्नु, बिस्तारै भन्नु भनेको सहज हो, मेरो मै हुँ मै हुँ भन्नु भनेकै अहङ्कार हो। भावले कस्तो फरक पार्छ, शब्दले हाम्रो जीवनलाई, हाम्रो वरपरको वातावरणलाई कति फरक पार्छ। त तामे दो समायो, दुइटै हरि म र म म भन्ने अहङ्कार र स्वयं तत्त्व अलग अलग हुन्। अहङ्कार जबसम्म हुन्छ तबसम्म मान्छे मायावी पदार्थमै डुलेर भुलेर जिन्दगी बिताउँछ। जब उसले मायावी पदार्थलाई छोड्छ, सारा सबैको संसारको झमेला, त्यसमा तेरो र मेरो दौडा दौड, त्यो सबैलाई जसले छोड्छ त्यही नै सुखी शान्त र मुक्त भएर बस्छ भन्ने कुरा सद्गुरु कबीर साहेबको यो वाणीले भन्छ। तपाईँ हामी सबैजनाहरू पनि के गरौँ भने आफ्नो अस्तित्वमा बसौँ। हाम्रो अस्तित्व केटकेटी बेलामा जुन बेलामा हामी जन्मेर आएका थियौँ त्यो बेलामा हामी जति सुखी थियौँ, मनमा कुनै दाग थिएन, निर्दाग थियौँ, सहज भावमा थियौँ। जति जति उमेर बढ्दै गयो, म र मेरो भन्ने भाव बढ्दै गयो, अरूले बोल्या पनि राम्रो नलाग्ने, बोझ बढ्दै गयो क्या, बोझ बढ्दै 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 गएपछि बोझ बढेपछि झमेला जस्तो हुन्छ, झन्झट हुन्छ, जिन्दगी पनि बोरिङ हुन्छ, अहङ्कार पनि धेरै उन्मादी हुन्छ हृदय। यो सबै हाम्रै घमण्डका पराकाष्ठा, जेलदेखि जेल नेलको पनि के हो, पराकाष्ठा हो, यो अहङ्कारकै पराकाष्ठा त हो। काहीँ झमेला आयो भनेदेखि नमस्कार गर्ने छोडिदिने, सक्यो। त्यो 22 र 23 को घटनामा पनि 22 गते अगाडि नमस्कार मैले सकिनँ। विदेशतिर कस्तो घटना सुनिन्छ, एक ट्रेन चाहिँ 1 मिनट मात्रै पनि ढिला भयो भने पनि ओहो मबाट गल्ती भयो भनेर यातायात मन्त्रीले राजीनामा दिन्छ, ओहो मबाट गल्ती नै भएको हो। कति गल्ती भयो? 1 मिनट ट्रेन मेरो कारणले लेट भयो, म त यातायात मन्त्री हुँ नि। त्यति सानो मान्छेले चाहिँ त्यो नैतिक जिम्मेवारी लिन्छ नि त, मलाई कसले छुन सक्छ, म जस्तो मान्छे भन्ने भाव हुन्छ। यो सबै के हो? अहङ्कार नै अन्धकार हो। यो अहङ्कार रूपी अन्धकारलाई मेटाएर जाने बेलामा सबैलाई बाई बाई गर्दै क्या हल्का टालले ल सबैलाई बाई बाई आए, सबैसँग आनन्दसँग जीवन जियो, अब म स्वाट्ट जान्छु भनेर जाने मान्छे को छ यहाँ? ठोक्का ठोक गरे हुन्छ, मनमा पनि ठोक्का ठोक त्यही वृद्धि भएको हुन्छ। 20 वर्ष अगाडि गरे ठोक्का ठोक त के हुन्छ, 20 वर्षपछि त 1000 गुणा बढ्छ। जस्तो पेन्सन बढे जस्तै 20 वर्ष अगाडि पेन्सन 2000 थियो भनेदेखि अहिले कति हुन्छ? 40,000 हुन्छ। अब 40,000 पेन्सन भएको जस्तै मनमा पनि पेन्सन भएको जस्तै मनमा पनि कति गुणा बढ्छ हेर्नुहोस् त। यो सबैले गर्दाखेरि नै मान्छे बुढो पनि भएको हुँदैन। मान्छे भित्रको जुन अहमताले गर्दाखेरि उसले यो सबै झमेला निम्ताएको हुन्छ। त सबै जति कोणबाट हामीले भने पनि अहङ्कार हाम्रो शत्रु हो, बैरी हो। त्यस कारणले निरहङ्कारी भएर बसौँ। अहम भन्या म भन्ने हो, अहङ्कारमा सवार चाहिँ हुनु भएन। दुनियाँदारीलाई दिमागमा राखेर अनि त्यहाँ चाहिँ उफ्रिनु भएन। तपाईँको पासमा केही पनि छैन, तपाईँ सहज भावमा म छु, यस्तै हो, जन्मिएँ, अब राम्रो कर्म गर्छु भनेर बस्नुभयो भने त्यो अहङ्कार हुँदैन। म भनेर चाहिँ त्यो सबै कुरालाई मेरो भन्ने भाव राख्नुभयो भने सानो यति चिजको पनि झैझगडा हुन्छ, सबैमा त्यो ठोकिरहेको हुन्छ हृदय। त्यसले चाहिँ मान्छे उफ्रिन्छ, जेमा नि उफ्रिन्छ। अहङ्कारको अर्को झमेला भने फेरि क्रोध हो। यो सबै द्वन्द्वात्मक भूमिका कसरी हृदयमा चाहिँ छापिन्छ, कस्तो समस्या हुन्छ। सबै संयमित र मर्यादित भएर जीवन बिताउनु नै मनुष्य जीवनको ठुलो कर्तव्य पनि हो, अभिष्ट लाभ पनि हो। निरहङ्कारी भएर, शान्त भएर, मुक्त भएर बस्ने चेष्टा गरौँ र यो सबै ध्वंस द्वन्द्वलाई छुटाएर आफू आफैमा शान्त भएर बसौँ भन्ने यो कबीरको वाणीलाई लिएर मैले आफ्नो भाव प्रकट गरेँ। हजुरहरू सबैलाई धेरै धेरै साधुवाद छ। सद्गुरुदेवको जय, श्री सद्गुरुदेवको जय।